हामी नेपालीलाई को कस्तो, कसले के गरिरहेको छ, को कहाँ गयो, कस्तो हाउभाव गर्यो, कोसँग कसरी बोल्यो, कोसँग आँखा जुधायो जस्ता कुरामा अलि बढी नै रुचि छ। पहिला पहिला यस प्रकारका कुराहरू गाउँघरमा पानी पधेरा, चिया पसल, पाटी चौतारातिर गरिने गफगाफमा सीमित हुन्थे। प्रविधिको पहुँच र प्रयोगसँगै त्यस्ता कुराहरू अहिले मिडिया र सोसियल मिडियाका गसिप बन्न थालेका छन्। पहिला पहिला कसैका श्रीमान श्रीमतीले सम्बन्ध विच्छेद गरे भने खास खास खुसखुस हुन्थ्यो। ल यसको त यस्तो भएछ नि, केटाको गल्ती होला, केटीको होला, हेर्दै यस्तै थिए या थियो, त्यस्तासँग को बस्छ र, अब के गर्छ या गर्छे होला है। उनीहरूको जिन्दगी आफैले बाँचिदिनु पर्ने झैँ गरी आफन्त, नातेदार र परिचितहरूबीच धेरै दिनसम्म चर्चा चल्थ्यो। भनौँ कि नभनौँ, सोधौँ कि नसोधौँ गर्दै आफन्तहरू एउटा कुरा सुने भन्दै बिचराको भावमा कुरा उठाउँथे। खासमा के भएको रहेछ भनेर जान्नुभन्दा पनि सम्बन्धितका बाबुआमा या निकटवर्तीहरूलाई एक तह तल झार्नु उनीहरूको उद्देश्य हुन्थ्यो। अहिले हेर्दा हेर्दै आँखै अगाडि जमानाले यसरी फड्को मार्यो कि जानेको, सुनेको, देखेको, सोचेको, टाढाको, नजिकको, नातेदारको या सार्वजनिक व्यक्तित्वको सबैका कुरा सोसियल मिडियामा आउन थाले। जानकारी पाउनै नपर्नेहरूले पनि बाध्य भएर कति कुराहरू सुन्नुपर्ने भयो, हेर्नुपर्ने भयो। कसको कहिले कहाँ पहिलोपल्ट भेट भएको थियो, कसको विवाह कहिले भएको थियो, को मिल्यो, को छुट्यो, को गर्भवती भयो, कसका छोराछोरी जन्मिए, कसको विवाहको वार्षिक उत्सव कहिले हो, कसले के खायो, कसलाई भेट्यो, सबै कुराहरू सार्वजनिक हुन थाले। सामाजिक सञ्जालले टाढा टाढा रहेका साथीहरू के गरिरहेका छन्, आफन्तहरू कता छन्, के गर्दैछन् लगायतका जानकारी मात्र दिइरहेको छैन। साथमा रहेकाहरू आफूसँग दूरी कायम गर्दा कति खुसीसँग समय बिताइरहेका छन् भन्ने कुराको महसुस पनि गराइरहेको छ। एउटै घरमा बस्नेहरू मात्र नभएर एउटै कोठा र ओछ्यानमा रहेकाहरू पनि सामाजिक सञ्जालका कारण टाढा टाढा भएकाहरूसँग नजिक र सँगै रहेकाहरूसँग टाढा हुन थालेका छन्। एकअर्काबीच दूरी बढेकोमा चिन्तित खासै कोही देखिँदैनन्। आफन्त, सन्तान, श्रीमान श्रीमती, साथीहरू तिथि मिति हेरेर जन्मदिन, भेटघाट, विवाह व्रतबन्ध, विवाह उत्सव सबैमा फोटो राख्नु हाम्रो दिनचर्या झैँ बनिसकेको छ। केही दिन अघि कुराकानीको क्रममा इन्हुरेड इन्टरनेसनलसँग आबद्ध एकाडेमिक व्यक्तित्व सृजना पोखरेलले रिलेसनसिप प्रवर्धन गर्ने कुरा हो र भन्ने प्रश्न गरेपछि हामीले केही समय यो प्रश्नमा शब्द खर्च गरेका थियौँ। संयोगले त्यस दिन उहाँको विवाहको वार्षिक उत्सव रहेछ। साँझ परिवारमा रमाइलो गर्ने योजनाको फेहरिस्ताका बारेमा फोनमा श्रीमान श्रीमतीको बीचको कुराकानीपछि उहाँले भन्नुभयो, सँगै रहेका श्रीमान र आफ्नो फोटो राखेर यति वर्ष भयो, समय कसरी बित्यो थाहै भएन भनेर लेख्नु फेक जस्तो लाग्यो। सँगै बसेपछि समय बितेको थाहा पाउने गरी तिता मिठा संवाद, आवेग, संवेगहरू भइरहेका हुन्छन्, थाहै पाइएन भन्दा कसले पत्याउला। रिलेसनसिप त सधैँ वर्क इन प्रोग्रेसमै हुन्छ नि। पहिला यसरी सोच्दिनथेँ, मैले पनि विगतमा व्यक्तिगत कुराहरू फेसबुकमा पोस्ट गरेँ, तर अब चाहिँ नगरौँ जस्तो लाग्यो। रिलेसन त एकअर्काप्रतिको सम्मानले चल्ने हो, फोटोले होइन। सोसियल मिडियाले हामीलाई देखावटी बनाइरहेको छ। 2076 साल कार्तिकको तेस्रो हप्ता बुटवलमा थियौँ। सोसियल मिडिया र फोटोहरूको कुरा भइरहेको थियो। पत्रकारिता अध्यापन समेत गर्दै आइरहनु भएका पत्रकार विनोद भट्टराईले खासमा तपाईँहरू यति धेरै फोटोहरू किन पोस्ट गर्नुहुन्छ भन्दै अहिले हामी मणिग्राममा बसिरहेका छौँ, जहाँ हामीलाई धेरैले चिन्दैनन्। हातमा फोटोको एल्बम लिई बाहिर सडकमा उभिएर यो मेरो श्रीमती, श्रीमान, बुबा, आमा, छोराछोरी यी यति वर्षका भए, भतिजी, साथी भन्दै नचिनेका मानिसलाई देखाउनुको अर्थ के हुन्छ भनेर सोध्नुभयो। त्यस्तो कसले गर्छ र भन्ने जवाफ पाएपछि उहाँले भन्नुभयो, फेसबुकमा तपाईँहरूले ती फोटोहरू कसका लागि राख्नु भएको त? तिनै नचिनेका मान्छेहरूको लागि त हो। चिन्नेहरूलाई त तपाईँका छोराछोरी कति वर्षका भए थाहा भइहाल्छ नि, जानकारी किन दिनु पर्यो? उहाँका कुरा सुनेर अलि कस्तो कस्तो पनि लाग्यो। त्यस्तो त हामीले केही वर्षदेखि गरिरहेका छौँ। अहिले फोटोहरू पोस्ट गर्नु अघि मणिग्रामको सडकमा एल्बम बोकेर उभिएको दृश्य अनुभूति गर्छु। व्यक्तिगत अरूले जानकारी राख्नै नपर्ने सन्देश दिने फोटोहरू पनि हामीले पोस्ट गरिरहेकै हुन्छौँ। दिन प्रतिदिन हेर्दा हेर्दै मानिसलाई सोसियल मिडियाले छरपष्ट बनाइरहेको छ। युट्युब च्यानलहरूले मानिसका व्यक्तिगत कुरालाई यति धेरै महत्त्व दिन थाले कि ससाना पारिवारिक भनाभन पनि अब युट्युबबाट आउन थाल्यो। कसले कसलाई विवाह गर्यो, किन गर्यो, कसले के गर्यो, नाता सम्बन्ध खोजी खोजी परिवारका दुई चारजना बीच छलफल भएर टुङ्ग्याउनु पर्ने कुरालाई विश्वव्यापी बनाउन थालियो। इलाममा 65 वर्षका वृद्ध र 21 वर्षकी युवती बीच भएको विवाहलाई यति उचालियो कि ती वृद्धले युट्युबेहरूलाई लखेट्नुपर्ने अवस्था आयो। के इज्जत रह्यो त सामग्री बनाउनेहरूको? त्यसपछि गायक रामकृष्ण ढकालको सम्बन्ध विच्छेदका सम्बन्धमा जे जे कुराहरू बाहिर आयो ती सबै मिडियामा आउनुपर्ने खालका थिएनन्।
यतिसम्म कि रामकृष्णकी दिदीको समेत खोजी गरेर उनका बारेमा व्यक्तिगत प्रश्नहरू सोध्न थालियो। मैले बोलेका कुरा कहाँ जान्छन्, के का लागि कुरा भइरहेको हो, मानिसले थाहै नपाई बोलिरहेका हुन्छन्। कुनै पनि प्रकारको संवेदनशीलतामा ध्यान नदिई परिवारका व्यक्तिका कुराहरू धमाधम सोसियल मिडियामा आउन थाले। रवि रुवाली आत्महत्या मुद्दामा परिवारका प्राय सबै सदस्यले एकअर्कालाई मिडियाबाटै गाली गरे। देउरानी, जेठानी, आमाजु, आमा, बाबु, छिमेकी भन्दै कसलाई मात्रै मिडियामा ल्याइएको छैन। परिवारको सदस्यको मृत्यु भएको छ, मानिसहरू तमतयार भएर मिडियामा बोलिरहेका छन्। एकअर्कालाई सकेको गाली गरेका छन्। परिवारका सदस्यहरू बसेर छलफल गर्नुपर्ने कुरा युट्युब मार्फत विश्वव्यापी बनाउँदा परिणाम के हुन्छ कसैले सोचेको छैन। ल आउँदै हुनुहुन्छ उहाँकी देउरानी, त्यसपछि भटट्ट सकेको गाली र श्राप, इनबक्समा लेखिएका मेसेजहरू प्रहरीले अनुसन्धान गरिरहेकै होला, पारिवारिक ती कुरा सबैलाई सुनाउनु पर्ने किन? तर मानिसलाई अरूको व्यक्तिगत कुरामा यति रुचि छ कि त्यस्तै कुराहरू बजारमा चलिरहेका छन्। माइक तेर्स्याउने र बोल्ने दुवैलाई कसैको व्यक्तिगत गोपनीयता र संवेदनशीलतामा कुनै मतलब देखिँदैन। खाने, लाउने, सम्बन्ध, विवाह सबै मानिसका व्यक्तिगत कुरा हुन्। लाउने पोसाकको कुरै भएन, खानेकुरा पनि खानु अघि पहिला फोटो खिचेर पोस्ट गरेपछि मात्रै हामी खान थाल्यौँ। कुल पूजा आफ्नो वंश बाहेक अरूले हेर्न हुँदैन भन्ने थियो, अब त हेर बाबु भनेर धामी उफ्रिँदै गरेका, बोका काटेका दृश्यहरू प्रत्यक्ष दिन थालियो। मर्निङ वाकदेखि भान्सा हुँदै मानिस मरेका, श्राद्ध गरेकादेखि काज क्रियासम्मका फोटोहरू आउन थाले। लाइक, कमेन्ट पर्म तिरे जस्तो भएका छन्। जति व्यक्तिगत कुराहरू दिन सक्यो त्यति पाठक श्रोता बढ्ने देखिरहेको छ। अङ्ग्रेजीमा एउटा भनाइ छ, great mind talk about idea, average mind talk about event and small mind talk about people. हाम्रो माहौल हेर्दा मान्छेकै बारेमा अल्झिएको देखिन्छ। यो यस्तो, त्यो त्यस्तो, यसले यसो भन्यो, उसले त्यसो गर्यो, के खायो, के लायो, के बोलेको त्यस्तो आदि इत्यादि। मान्छेका व्यक्तिगत कुरा अब व्यक्तिगत रहेनन्। सबै कुरा छरपष्ट गरेपछि समाज कता जान्छ? कतिले भन्नुहोला मानिसले सबै कुरा देखाएको सुनाएको पारदर्शी भएको त राम्रो नि। पारदर्शिता र नाङ्गोपन फरक कुरा हो। हाम्रो यात्रा कता जाँदैछ हामी सबैले आआफ्नो ठाउँबाट मनन गर्नुपर्ने बेला आएको छ। कतिले यसलाई व्यक्तिको व्यक्तिगत स्वतन्त्रतासँग पनि जोड्नुहोला। अभिव्यक्ति स्वतन्त्रतासँगै उत्तरदायित्व जोडेर आउँछ। संविधानले हामीलाई अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको छ, उत्तरदायी चाहिँ नागरिक आफै बन्ने हो।